लड्ने
Oh my god. बाबु नाकामा।
So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। जस आज चाहिँ हामी बसपार्क जानुपर्ने छ, किनभने दाइ दसैँ र तिहारको छुट्टीमा आइरहेको थियो नि त यहाँ। जस अब चाहिँ त्यो सकियो, त्यही भएर ऊ पोखरा जानुपर्छ नि त, त्यही भएर टिकट काट्नको लागि हामी बसपार्क जाने भनिरहेको छौँ। त्यसपछि बल्ल घुम्न जाने हो कि हामी चाहिँ। अनि जस आजबाट चाहिँ जाडो बल्ल बढिरहेको छ कि, जस बल्ल आजबाट चाहिँ चिसो सुरु भयो। अनि त्यही भएर मैले देख्न सक्नुहुन्छ यहाँ लगाइरहेको छु, तल चाहिँ जाँगे लगाइरहेको छु कि। अनि तपाईँहरूलाई डाँडाहरू देखाउँछु कि। अहिले त हुन्छ नि ल 7 बज्यो होला, तर घामै उदाएको छैन कि अहिलेसम्म। गाइस देख्न सक्नुहुन्छ खोला यहीँबाट हो कि घाम उदाउने भनेको, ठ्याक्क मन्दिर छ, मन्दिरको पछाडिबाट उदाउँथ्यो। अनि गाइस देख्न सक्नुहुन्छ डाँडाहरू कस्तो राम्रो देखिरहेको छ, चारैतिर डाँडै डाँडा छ। मेन त यताको भाग देखियो कि एउटा डाँडा, दुईवटा डाँडा, तिनवटा डाँडा, चारवटा, पाँचवटा यस्तै लस गरेको कि यस्तो हिमाल जस्तो टाइपको यस्तो परेको छ। अनि झन् राम्रो देखिरहेको छ कि यतातिर चाहिँ। जे होस् गाइस देख्न सक्नुहुन्छ अहिले त म यहाँ साइकल लिएर आइरहेको थिएँ इन्ट्रो गर्नको लागि। अब साइकल लिएर घर जान्छु, घर गएर बाइक निकालेर बल्ल हामी बस पार्कतिर जाने हो कि। त्यही नै हो, अब सिधै बाइकमा भेटौँला। सो गाइस अहिले त हामी घरबाट पनि हिँडेको। जस अब चाहिँ हामी बस पार्क जाने भनेको कि टिकट काट्नको लागि। अब टिकट काट्नुभन्दा पनि अब हुन्छ नि भिड छ भने टिकट काट्ने हो, नभए भने चाहिँ बुझेर आउने हो कि। टिकट पनि काट्ने अनि प्लस भिडियो पनि बनाउने, भिडियो नि बनाउनु पर्ने छ, त्यो भिडियो नि बनाऊँ अनि टिकट नि काट्नु, दुइटै काम बन्छ भनेर आएको कि खास चाहिँ। जस हुन्छ नि तिहारपछि चाहिँ अहिले बल्ल हो कि चिसो मौसम भएको। अब मलाई लाग्छ कि आजबाट बल्ल चिसो मौसम सुरु भयो जस्तो लाग्छ कि। योभन्दा पहिला चाहिँ अलिक गर्मी गर्मी जस्तो टाइपको हुन्छ नि। बिहान पनि त्यति ज्यादा चिसो थिएन कि, आजभन्दा चाहिँ अलिक कमै थियो, आज अलिक बढी चिसो छ कि। अनि प्लस मैले आजै जाँगे लगाएर आएको छु। गाइस देख्न सक्नुहुन्छ बुद्धनगरको मन्दिर, टक्कै एकचोटि हरेन आनमकै मन्दिरमा होइन बिहान बिहान। ल आज त भिड छ त के हो, कतातिर जाने टोली हो, हेर्न कति भिड छ। ओ my God, रिसा जस्तो छ नि अङ्कल त, के हो पिट्ला नै मलाई। जोस यो चाहिँ हो बुद्धनगरको पुल, तर अलिक भिड छ कि तपाईँहरूलाई भ्यू देखाउनको लागि। देख्न सक्नुहुन्छ यता खोला डाँडाहरू देखिन्छ कि, अलिक राम्रोसित देखाउन पाइन्न कि झर्न पर्छ, नभए भने चाहिँ त्यति राम्रोसँग देखाउन मिल्दैन कि। अहिले म माथिको पुलमा जान्छु, माथिको पुलमा झरेर तपाईँलाई देखाउँछु कि त्यहाँ पुगेछु भने चाहिँ जस त्यहाँबाट चाहिँ खतरा भ्यू देखिन्छ कि, किनभने डाँडाहरू नि नजिक नजिक देखिन्छ अनि झन् रमाइलो हुन्छ कि। त्यो चाहिँ तपाईँलाई देखाउँछु बरु चाहिँ मैले। जस अशोक हात्तीसोडबाट जाऊँ है गाइज, हुन्छ नि हामी उताबाट जाऊँ भने नि जान मिल्छ हाइवेतिरबाट, तर हामी अलिक सर्टकट जाने भनेको के।
ल
सर्टकट जाँदाखेरि मेन कुरा त के हो भन्दाखेरि बाटो एकदम राम्रो छ, यति बाटो हो कि नराम्रो भनेको। यहीँनिरको भाग अलिक झ्याउ लाग्दो छ कि, त्यही भएर हो कि खास मान्छे धेरै जान्दैनन्। यो यति बाटो बन्नुपर्छ, फेरि मान्छे हुन्छ नि यही बाटो हिँड्छन् कि, किनभने यहाँबाट एकदम सर्टकट हुन्छ। यति हो कि बिग्रेको भनेको चाहिँ। यहाँनिर यति गाह्रो छ कि नभए भने चाहिँ खत्रै छ भनौँ न होइन। ल गाइज देख्न सक्नुहुन्छ अघि त्यहाँनिर कस्तो कच्ची बाटो थियो, लगभग लगभग त आधा मिनटको थियो कि त्यति बाटो। जस अब हेर्नु पुरै पिचै पिच छ कि, अनि यति छिटो पुगिन्छ नि, अनि भिड पनि हुँदैन, मेन कुरा फाइदै फाइदा के। कस्तो चिसो चिसो भएन मौसम, मौसम कस्तो चिसो चिसो भएन। मैले त झन् जाँगे लगाएर आएको खुट्टामा अघि आजदेखि जाडो सुरु भयो, अनि मैले त जाँगे लगाएर आएको झन् चिसो भइरहेको छ खुट्टामा।
आजदेखि सुरु भयो कि अब?
अब हामीलाई यहाँदेखि घुम्नुपर्छ, यहाँदेखि भित्र गएपछि चाहिँ बस पार्क आउँछ कि। हामी चाहिँ बुटोलको बस पार्कमा इन्ट्री त गरिसक्यौँ। जस आज चाहिँ अलिक भिडभिड छ कि बिहान बिहान भएको भएर होला। जान्छस् म यताबाट घुमाएर आउँछु है त त्यसो भए। ल गाइज ऊ चाहिँ टिकट काट्न गइरहेको छ, कहाँबाट घुमाउने होला यार। ओहो पुरै मैले त मोबाइलै ल्याएन होइन साँच्चै, थेत्तेरिका। गाइज देख्न सक्नुहुन्छ बस पार्क क्या भिड छ आज त। कहाँ गयो भर्खर यहीँ भएपछि मान्छे त्यहाँनिर रहेछ, वहाँनिर गइरहेको छ अशोक त। त्यो गाडीमा आउनु पाए पो मजा आउँथ्यो र, यस्तो बाइक लिएर आयो त्यही भएर नि हेरेन होला मान्छेले मलाई होइन। कति भिड हो तर लास्ट भिड छ त आज त, के हो। ओहो म तसँग गएको थिएँ, केमा बनेन,
होइन यस्तो रहेछ के अरे, मैले भनेको थिएँ त त्यही हो कि सिस्टम, आउने टिकट काट्ने जाने रहेछ कि।
के रहेछ भिड हुन्न अरे।
खाली
ए ल हामीलाई टिकट त काट्नु परेन, किनभने भिड हुने रहन्छ कि। 1 2 3 बजेको गाडी छ अरे दिउँसोको, त्यसमा जुनमा गउने हुन्छ अरे कि, आउने टिकट काट्ने बस्ने जाने त्यस्तो सिस्टम रहेछ। सो गाइस अहिले त हामी पुलतिर पनि आइसक्यौँ। जस तपाईँहरूलाई मैले भनेको थिएँ नि अर्को माथिल्लो पुलबाट खतरा भ्यू देखाउँछु भनेर, त्यही पुलतिर गइरहेको छ अहिले। देखिन्छ हुन्छ अगाडि पुल छ, अनि यतातिर मन्दिर छ कि, क्या राम्रो देखिन्छ। मन्दिरमा दर्शन गरिरहेको छ अहिले चाहिँ।
राधे राधे
राधे राधे गुरुजी भने जस्तै हो कि।
होइन के भन्छ त्यसलाई, के अरे हरे हरे कृष्ण होइन।
रात चाहिँ ऊ जाने हो,
फेस देखाउनु पर्दैन के सुन्छन् मान्छेले।
होइन कि फेस देखाएपछि अझै राम्रो देखिन्छ नि त टक्क लाएर। गाइज देखिन्छ हुन्छ यहाँ खोलाको छेउमा मान्छेहरू कति धेरै बसिरहेको छन्। गाइज हुन्छ नि म पुलको बिचमा जान्छु, पुलको बिचमा गएर तपाईँलाई देखाउँछु कस्तो भ्यू देखिन्छ अन्त। त्यो कडा देखिन्छ नि, डाँडा खोला सब देखिन्छ, त्यो तपाईँलाई देखाउँछु। जे होस् हुन्छ नि, अहिले त आवाजै आएन कि भन्ने डर लागिरहेको छ, गाडी हिँडेको हिँडे हिँडेको हिँडे गरिरहेको छ नि त।
हो ल
गाइज अहिले त हामी पुलको बिचमा पनि आइसक्यौँ। अब तपाईँहरूलाई पुलको बिचबाट देखाउँछु कस्तो देखिन्छ भन्ने। जे होस् हुन्छ नि चारैतिर डाँडै डाँडा देखिन्छ कि, अनि खोला छ, अनि फुटबल ग्राउन्ड के के छ सबै तपाईँलाई देखाउँछु है त। ल गाइज देखिन्छ हुन्छ यहाँ छ खोला, मस्त पानी बगिरहेको छ। तर अहिले हुन्छ नि बर्खा सिजन सक्यो, त्यही भएर खोला ठुलो नै देखेको छैन कि। अनि तपाईँलाई डाँडा देखाउँछु। अब यहाँदेखि सुरु भएको छ, डाँडै डाँडा देखिन्छ हुन्छ, पुरै डाँडै डाँडा छ कि मस्त।
हल्लेछ यार,
अघि पुल हल्लिरह न, यतातिर पनि पुरै डाँडै डाँडा छ।
डरै लाग्यो।
यो भाग चाहिँ क्या राम्रो लाग्छ कि, किनभने हुन्छ नि सर्लक्क देखिन्छ नि त सिधा। अनि गाइस देखिन्छ हुन्छ यतातिर पनि पुरै डाँडै डाँडा छ कि, सबै डाँडै डाँडा छ, क्या राम्रो देखिन्छ यतातिर। गाइस तपाईँहरूले डाँडाहरू त देख्नुभयो होला कस्तो राम्रो देखिरहेको थियो। ल गाइस अब चाहिँ हामी जान लागेको बाइक भएको ठाउँतिर, उता पर राखेको थिएँ कि, त्यहाँ जान्छु। अनि बाइकलाई यही बाटो हुँदै हुँदै जाने हो कि हामी घरतिर। बाइकलाई त्यसरी पार्किङ गरिदिएको थिएँ कि, यहाँ पार्किङ गरेर उतातिर गएको थिएँ, तपाईँलाई देखाएको थिएँ यता पुलतिरबाट यो सबै डाँडाहरू देखिन्छ हुन्छ। अझ गाडीहरू हिँडेको क्या राम्रो देखिरहेको छ अहिले चाहिँ। कताबाट जाने भन्,
अब यताबाट गयो नि भयो, यताबाट गयो नि भयो, यताबाट चाहिँ म पछिबाट भयो नि जाँगा।
कताबाट जाने त? ल लगाएर अब चाहिँ हामी यतैबाट जान्छौँ, अघि आएको बाटो चाहिँ यताबाट घुमेर हो कि। अब यहाँ अर्को नयाँ बाटो जान्छौँ हामी चाहिँ यतातिरबाट। अहिले त हामी हुन्छ नि यो डाँडाको छेउमा पनि आइसक्यौँ कि, अनि तपाईँहरूलाई पुलबाट देखाएको थिएँ नि डाँडा देखिन्छ हुन्छ, त्यही डाँडाको छेउमा आइसक्यौँ। अब चाहिँ हामी डाँडा डाँडा हुँदै जाने हो कि, लगभग 5-10 मिनट जति हुन्छ। त्यो चाहिँ डाँडाको छेउ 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 हुँदै जाने हो। अनि त्यसपछि अलिक पर गएपछि फेरि हामीलाई भित्र गएर बल्ल घर आउँछ कि हाम्रो चाहिँ। गाइस देखिन्छ हुन्छ पुरै डाँडै डाँडा छ कि, यो छेउ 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 सबै डाँडै डाँडा छ, टक्क डाँडा छेउ छेउ हुँदै जाने हो कि हामी चाहिँ। जस यतातिर हुन्छ नि अब फोर लाइन बाटो बन्ने भन्ने चाहिँ हल्ला छ होइन। अनि उतातिरबाट हुन्छ नि रुखहरू पनि काटिरहेको थियो, अब बन्छ कि बन्दैन, कहिले बन्छ भन्ने कुरा कि लगभग लगभग लाग्छ होला यो बन्नलाई त 4-5 वर्ष लाग्छ होला। यहाँ फोर लाइन बाटो बन्ने भनेको छ, रुखहरू काटे नि त त्यही भएर उतातिर।
कसले भन्यो हो र?
तर फोर लाइन बाटो बन्ने भनेको छ, कहिले बन्छ भन्ने कुरा हो कि 4-5 वर्ष लाग्छ यहाँ त।
अहिले त कहाँ भन्छ, योभन्दा 5-10 वर्ष लाग्छ।
गाइज अहिले त हामी झलुङ्गे पुल आइसक्यौँ। अब हामी यहाँदेखि भित्र जानुपर्छ कि, अनि बल्ल हाम्रो घर साइडतिर आइन्छ। जस यो ट्रक हाम्रो घरतिरै जान्छ कि। ओए अशोक, के शान्ति आन्टीको बुढाको ट्रक, शान्ति आन्टीको बुढाको ट्रक हो क्या यो? शान्ति आन्टीको बुढाको ट्रक हो क्या हो कि यो?
ए कसरी थाहा पाएछ?
त्यहाँ म्युजिक लभर लेखेको थियो त्यही देखेर
14 12 चक्कीको चक्की अनि त्यो त 6 चक्की छ त।
यो लिएर आएको यही होला नि, त्यो अरूको ट्रक थियो होला त्यति बेला।
ए
अब यसलाई ओभरटेक गर्नुपर्छ कि नै भने चाहिँ हामीले ठाउँ पाइन्न, ल पक्कै नै पाइएन, गाह्रै भयो गाह्रै भयो। अब झ्याउ लाग्छ कि यस्तो अगाडिपट्टि ट्रक गयो भने एक त बाटै पाइन्न, त्यही माथि धुलो खाएको खाइ गर्नुपर्छ, झन् झ्याउ लाग्छ। लगाइ अब चाहिँ हामी झलुङ्गे पुलमा आइसक्यौँ। जस टेन्सन चाहिँ यहाँ हो झलुङ्गे पुल। गाई हुन्छ नि यो चिनेको ट्रक जस्तो लागिरहेको थियो, तर होइन के, ऊ यतापट्टि गइरहेको छ, खास उतापट्टि जानुपर्ने हो, यतैपट्टि गयो भनेपछि यो चिनेको ट्रक रहन्छ। जहाँ जहाँ अब अगाडि जा यसलाई ओभरटेक नगरौँ होइन। गाई देखिन्छ हुन्छ यस्तरी झुप्रोमा बसिरहेको छन् कि मान्छेहरू, देखिन्छ कति धेरै झुप्रोमा बस्छन् हेर्न, सब इन्डियाबाट आएका हुन्छन्, यस्तरी झुप्रोमा बस्छन् कि। अनि बाटा यताउता के के बेच्छन् कि यिनीहरूले चाहिँ। अब चाहिँ हामी घर साइडतिर नै आउनु लागिसक्यौँ। लगभग लगभग घर आउनुलाई कति धेरै लाग्दैन होला, 5-7 मिनट लाग्छ होला। त्यही नै घर जान्छु, घर गएर भेटौँला, बाई बाई। हेलो भनिदेऊ, गरिदेऊ न। हाँस्थ्यौ। यो मिठो नि, खाऊ यसलाई खाऊ, कप्प पार खाऊ, मिठो के, खाऊ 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 आएर।
यता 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 बाबु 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 यता यता यता।
तिमीहरू म लड्ने है, ल लड्ने लड्ने ल आऊ।
Oh my God, कोडा बाबुल जित्यो बाबुल जित्यो बाबुल जित्यो बाबुल जित्यो बाबु हाना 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 फेरि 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 या टिस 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 हाना अझ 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 अझ। Oh my God,
उता हेर न, उता हेर न, हुर्रे
ल यस्तो गर उर्र गर बाबु जित्यो बाबु नाकामा नाकामा नाकामा। आना, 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 मुख नाकामा। नाकामा, नाकामा। बाबु, बाबु, नाक, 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 नाक छोडिदेऊ। नाकमा हान, नाकमा, नाकमा हानिदेऊ, नाकमा। हेलो गर।
हेलो।
के छ भन्?
सो गाइज, अहिले त म घर पनि आइसकेँ। जस अहिले त साँझको 10 बजिरहेको छ कि मैले बल्ल भिडियो एडिट गरेर भ्याएँ। जस हुन्छ नि भिडियो एकदमै रमाइलो भएको रहेछ, घुम्यो रमाइलो भयो। अनि दाइ पनि गयो कि आज चाहिँ। त्यस्तै नै गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ बाई।